Start the video. Yes, आज चाहिँ यसो एक्लै भ्लगिङ, कोही छैन होइन, सबको काम छ। भर्जिनिया वाटर जाउँ कि भनेर सोचिरहेको छु। अब त्यतैतिरको लागि यसो प्रस्थान गर्नु पर्यो। त्योभन्दा अगाडि लास्टै भोक लागिरहेको छ, गएर पहिला केही खान्छु, त्यसपछि हिँड्छु फेरि। बाटोमा त हल्का कन्टिन्यू भइहाल्छ भिडियो। आज चाहिँ यो मेरो एकजना दिदीले ल्याइदिनु भएको नेपाली ब्रान्डको सनग्लास, मिउ मिउ, नेपालबाट मगाएको मैले, दिदीले ल्याइदिनु भयो। Thank you so much Dipali दिदी फर this beautiful gift. अर्कोचोटि गयो भने अझै ल्याइदिन्छु भन्नुभएको छ। Okay, here we go. ठिक छ होला होइन? यो अझै 4-5 दिन जस्तो चाहिँ वेदर यस्तै नै छ, एकदम क्लाउडी टाइपको, कहिले पानी पर्ने कहिले घाम लाग्ने। त्यसपछि चाहिँ अब आफ्टर 1 विक मेरो होलिडे सुरु हुन्छ। त्यति बेला चाहिँ फेरि बब्बाल छ वेदर, अति दामी दामी भिडियो बनाउँछु म होल विक बबाल। मैले चाहिँ ड्राइभ गर्दाखेरि चाहिँ अगाडिको भ्यू देखायो भनेर चाहिँ मेरो भाइहरूले सबैले, दाइ त्यो आफ्नो भ्यू देखाउनु न, त्यो खालि अगाडिको मात्रै के देखाएको भनेर चाहिँ सबले चाहिँ कम्प्लेन गर्यो। I tried my best, क्यामेरालाई साइडमा राखेर चाहिँ ट्राई गरेको छु। Let's see कस्तो हुन्छ। यसरी साइडमा चाहिँ त्यो एभ्री टाइम चाहिँ मैले त्यो रेकर्डिङको बटन चाहिँ क्लिक गर्नुपर्ने हुन्छ क्या। त्यही भएर ड्राइभिङ गर्ने बेलामा यसरी साइडबाट गर्न खोज्यो भने चाहिँ मेरो लागि एकदम रिस्की हुन्छ। त्यही भएर प्रायः जसो सिग्नलमा रोकिएको बेलामा मात्रै भिडियो गरिरहेको छु मैले। आज चाहिँ यसो बिहान उठेर फ्रेस हुन्छु, चाँडै निस्किन्छु भन्ने सोचिरहेको थिएँ। तर उठेर यसो हेर्दा फेरि नेपाल र युएसको गेम भइरहेको रहेछ। अनि मजाले पुरै गेम हेरेँ। फर्स्ट इनिङ त हेर्नु पाएन, तर थोरै रनको चाहिँ टार्गेट रहेछ। भुर्तेल 100 बब्बाल, इशान पाण्डेको डेब्यू दामी, उसले त्यत्तिको रन दिएर भुर्तेललाई साथ दिएको एकदम दामी। सेन्चुरी भुर्तेलको दामी भएको थियो, अति रमाइलो लाग्यो। बेडमा बसेर हेर्दा हेर्दा टाइम भइसकेछ क्या। अनि त्यसपछि होइन अब त निस्किनुपर्छ भनेर निस्केको, ब्रेकफास्ट पनि गरेको छैन। It's already 12 o'clock. अब चाहिँ गएर म ब्रन्च गर्छु। By the way, I'm sorry for the bad sound quality. अब एक डेढ वर्षसम्म चाहिँ यही इक्विपमेन्टलाई चाहिँ कसरी राम्रो बनाएर युटिलाइज गर्न सकिन्छ भन्ने कुरोतिरै लाग्छु। एक वर्षपछि चाहिँ let's see, upgrade गर्छु। म चाहिँ टेस्को आइपुगेँ। टेस्कोबाट चाहिँ म यहाँ क्विक ब्रन्च लिन्छु, खान्छु, अनि त्यसपछि बल्ल निस्किन्छु म। कति बिजी हो, बिजी भए पनि मैले यहाँ एउटा पार्किङ चाहिँ पाएँ। ल अब see you later guys. हामी टेस्कोमा आइपुग्यौँ। अब भित्र गएर खानेकुरा लिएर आइहाल्छु म। ओके, मेरो चाहिँ लन्च भइसक्यो। अब यहाँबाट चाहिँ म बिस्तारै निस्किन्छु। वहाँ पुग्नुभन्दा अगाडि चाहिँ म एकचोटि चाहिँ टिके म्याक्स छिर्छु आज। मलाई यो क्यामेराको माइकहरू र गिम्बलहरू राख्ने एउटा सानो ब्याग हेर्नुपर्ने छ। एन्ड समर पनि सुरु भइसक्यो, यहाँको घामले चाहिँ फेरि एकैचोटि कालो बनाउँछ क्या, त्यही भएर एउटा क्याप पनि हेर्नुपर्ने छ। अब see you guys in TK Maxx. ल म अब यो फार्मब्रो गेटको टिके म्याक्समा आइपुगेको छु। अब भित्र गएर मलाई चाहिएको सामान छ कि छैन, let's see. Parking अति नै ठुलो पार्किङ छ यहाँ। We are going over there in TK Maxx. ल हाम्रो सपिङ टिके म्याक्समा सकिएको छ। म खासै क्याप लाएर हिँड्ने मान्छे त होइन, तर समर लाग्यो। अब समरबाट अलिकति बच्नको लागि चाहिँ यो क्याप किनेको छु। अब यो लाएर हिँड्छु। अनि खासै ब्याग पनि बोकेर हिँड्दिनँ क्या। अब यो ब्याग चाहिँ यो स्टफहरू हाल्नलाई, ब्याट्री सेट्री गिम्बल सिम्बल हाल्नलाई, अब भिडियो बनाउने भएपछि चाहिँ बोकेर हिँड्नै पर्ने हो। ल यो किन्यो आज। अब म चाहिँ निस्केको यहाँबाट, अब भर्जिनिया वाटरतिर जाने। मौसम चाहिँ चिसो चिसो भएको भएर मैले ज्याकेट लगाएको छु। त्यहाँ बाहिर हिँड्दाखेरि चाहिँ बेसरी जाडो हुन्छ क्या मलाई। म चाहिँ यहाँको जाडो चाहिँ खासै बियर गर्न सक्दिनँ म। ल यो चाहिँ पार्किङ हो है, यस्तो बिग पार्किङ जहाँ राखे नि हुन्छ। अब हाम्रो इन्ट्री यतापट्टि छ। सनी डेको दिनमा चाहिँ अति बिजी हुन्छ। आज खासै बिजी त छैन, तर ठिकै हो मान्छेहरू। ल यो चारैतिर बस्न मिल्छ है, मजाले ड्राई पिकनिक जस्तो गर्नु मिल्छ। यहाँको क्याफे हो। सनी भएको भए यहाँ टेक्ने ठाउँ हुन्थेन मान्छेहरू बसेर। यो लेक हो यहाँको। स्विमिङ चाहिँ गर्नु मिल्दैन फेरि। We are not allowed to swim. It's really really big lake. ए उतासम्म छ यो। यो साइडतिर चाहिँ सानो त्यो झर्ना जस्तो छ। We'll go there later. तर फर्स्टमा चाहिँ आज यतातिर वकतिर जाने, लामो वक छ। तपाईँहरू लन्डन वरिपरि हुनुहुन्छ भने पनि खासै टाढा पर्दैन, 1 घन्टाको ड्राइभ होला, यहाँ आउन सकिन्छ। मान्छेहरू चाहिँ एकदम धेरै वकको लागि पनि आउँछन्, फ्यामिलीसँग आउँदाखेरि पनि दामी हुन्छ। यो वरिपरि मेरो घर हुन्थ्यो भने त प्रायः जसो दिनदिनै रनिङको लागि आउँथ्यो होला म यहाँ। यस्तो बवाल छ, दामी छ। From cow to cone. पुरै फाइट भइरहेछ त्यहाँ। लास्टमा आउने बाटो यो हो, तर हामी इन्ट्री चाहिँ यो बाटोबाट गर्छौँ। यो पोल छ यहाँ एउटा। Look at the sky. It's really angry. कस्तो कालो निलो भएको छ। यहाँ चाहिँ जाने बाटो धेरै छ। यहाँबाट पनि जानु मिल्छ, यो एउटा बाटो। यहाँबाट पनि छिर्नु मिल्छ, अनि यहाँबाट पनि जानु मिल्छ। यो स्ट्रिट जाने चाहिँ मेन बाटो हो।
म सुरुमा आउँदाखेरि यतातिरबाट छिरेको थिएँ, त्यहाँबाट चाहिँ फुलहरू हेर्न मिल्छ। दामी छ बाटो नि। ल वरिपरि यो सब फुलको उस हो, बाटैभरि प्रायः यो फुल छ। If I am not wrong, यो पनि लालीगुराँसको एउटा प्रजाति हो। फेरि कति धेरै जङ्सन भएको रोड आइपुग्यो। अघि नै एकचोटि पानी परिसकेको छ, फेरि पनि पानी पर्न सक्छ, भरै हुँदैन यहाँको मौसमको चाहिँ। अर्को साइड आइपुग्यौँ हामी लेकको। यो चाहिँ सानो लेक हो, तर I don't think त्यो ठुलो लेकसँग छोएको चाहिँ हो जस्तो चाहिँ लाग्दैन मलाई। घाम लागेको भए झन् मजा आउने थियो अति। नजिकबाट यो बर्ड मैले नाम बिर्सेँ कि। ल वाक गर्दा गर्दै अलि अगाडि आइपुगिसकेको छौँ हामी। सबजना फ्यामिलीसँग आएको छ। डग वाकको लागि पनि बेस्ट प्लेस। यो चाहिँ साकुराको बुटो रहेछ ल, चेरी। यो चाहिँ त्यो धुपीको बुटो जस्तो छ, कति पुरानो होला। बच्चाहरू खेल्ने ठाउँ पनि छ। ल यो पिलर चाहिँ 1750sमा किङ जर्ज सेकेन्डले बनाएको रे। 1750s, my goodness. म चाहिँ अलिक टाढाबाट आएँ। यो पनि इन्ट्री पोइन्ट हो एउटा, I don't know कुन साइडको हो। पार्किङ छ त्यहाँ। अब म यो बाटो हुँदै जान्छु। यो चाहिँ चिल्ड्रेनहरूको लागि एडभेन्चर गर्ने ठाउँहरू रहेछ। त्यहाँ माथि माथिबाट चढ्न मिल्ने, खुब बच्चाहरू हल्ला गरिरहेको छन्। यो साइडमा पनि पार्क रहेछ, तर यता चाहिँ नजाने हामी आज। म चाहिँ अलि लङ वे आइदिएको कि आज। सुरुबाट आउँदाखेरि चाहिँ उता फुलै फुल भएको बगैँचातिरबाट आएको थियो। आज अलि धेरै डुलिदिउँ भनेर चाहिँ म एकदम लङ बाटो आएको। साथीहरूसँगै वक गर्ने भने त धेरै रमाइलो हुन्छ, तर सिङ्गल वक गर्न पनि मजा आइरहेको छ।
कहिले कहिले सिङ्गल पनि गर्नुपर्छ। अघि उहाँको कर्नरबाट चाहिँ आएको हो, यो एक राउन्ड हुन लागेको छ। यस्तो घना जङ्गलमा एक्लै हिँडिरहेको, ड्याङ अगाडिबाट बाघ आएको रे क्या, तर बाघ साग केही छैन कि यहाँ बाघै हुँदैन। ओके, एउटा साइड चाहिँ घुमेर भ्याइसक्यौँ, अब चाहिँ अर्को साइडतिर आउँदैछौँ हामी। सधैँ साथमा साथी हुन्थ्यो भ्लगिङ गर्ने बेलामा, आज एक्लै आइदिएको छु। अनि माइक पनि जोइन गरेर भ्लगिङ गरेको छु आज। सबैले कमेन्ट गर्नु है कस्तो सुन्नेको छ sound quality. Flower, first flower देखियो है, सो व्हाइट। यहाँनिर टोयलेट रहेको छ, सानो क्याफे। घाम लागेको भए मान्छेहरूले कस्तो इन्जोय गर्छ। सानो क्याम्पिङ गरेर फ्यामिली आएर रमाइलो गरिरहेको छ। यो साइडतिर चाहिँ गार्डनै गार्डन छ। अब हामी चाहिँ गार्डन साइड घुम्छौँ एकछिन, फुलहरू हेर्छौँ। स्पेसल्ली फ्लावर हेर्ने चाहिँ अप्रिलको सेकेन्ड लास्ट विक या लास्ट विकतिर चाहिँ बब्बाल फ्लावरहरू हुन्छ। लास्ट इयर पनि यही समयतिर आएको थियो क्या, फुलहरू झरिसकेपछि। आज पनि I mean यो इयर पनि लेट भयो। Different kinds of flowers, flower garden. यो चाहिँ जति पनि देखिरहनु भएको छ डिफ्रेन्ट कलरको, यो सब लालीगुराँसै हो, रोडोडेन्ड्रन। सब हाम्रै लालीगुराँसको प्रजाति हो, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ। यो पनि भयो the white, अनि तलपट्टिको रेड, सब लालीगुराँस हो, सब लालीगुराँस। Can you guys comment हाम्रो नेपालमा चाहिँ कति प्रकारको लालीगुराँस पाइन्छ? र यो पनि लालीगुराँस, त्यो पनि लालीगुराँस, यो पनि लालीगुराँस, सबै लालीगुराँस लालीगुराँस। यहाँ आउँदाखेरि चाहिँ एकदमै त्यो सानो हाइकिङ बराबरकै हुन्छ, लङ वक, 2-3 घन्टा नै वक गर्नु चाहिँ मजाले मिल्छ क्या। यो कति ठुलो ट्री थियो होला, कति वर्ष पुरानो थियो होला। Just imagine, this is so big. हाम्रो नेपालको ठुलो सालको बुटोभन्दा पनि बेसरी ठुलो छ यो। We're still going on. फुलै फुलको बगैँचामा। यो सबै हेर्दाखेरि चाहिँ एउटा गीत गाउनु मन लागेको मलाई। यहाँ फेरि डिफ्रेन्ट काइन्डको जङ्गलमा जस्तो फेरि यहाँ सही हो। यो चाहिँ फेरि पुरै एनाकोन्डा टाइपको मुभीहरूमा देखाउँछ नि, दामी बनाएको। ल, अघि चाहिँ हामी माथि माथि डुलेको थियौँ होइन, त्यसको ट्याक्क तल चाहिँ यस्तो छ कि खतरा बनाएको छ। ओके, अब चाहिँ बिस्तारै लेककै टुप्पोमा आइपुग्यो, बिस्तारै एक्जिट पोइन्टतिर। मेरो एप्लिकेसनमा चेक गर्छु अहिले कति क्यालोरी बर्न भएछ, कति स्टेप वक भएछ। आज चाहिँ चाँडै नै 10,000 स्टेप्स चाहिँ पुरा होला जस्तो छ। त्यहाँ माथि चढ्ने हो। अब बिस्तारै जहाँनिरबाट इन्ट्री गरेको थियो सुरुमा त्यो सानो पोन्ड भएको त्यसकै छेउछेउ आइपुगेको छ। अब चाहिँ त्यो अघि नैको स्टार्टिङ पोइन्टको ठुलो लेक देख्न थालिसक्यो। हामी छेउछेउबाट हिँडेर जाँदैछौँ। यो लेकलाई पनि राउन्ड हान्न मिल्छ, त्यो थुप्रो टाइम लाग्छ। त्यो अर्को साइडतिर चाहिँ नगएको आज हामी। खत्रै वक भयो आज, कति क्यालोरी बर्न भयो। सुरुको घाँसहरू भएको पोइन्टमा आइपुग्यौँ। अघिको स्टार्टिङमा पोल भएको एरिया त्यही हो, एक राउन्ड हान्ने हो, त्यो अघिको पोल त्यही हो। यो आएको भएर चाहिँ भागेको तिनीहरू खानेकुरा फालिदिएको थियो। आज डे शनि भएको भए चाहिँ पुरै मान्छेहरू हुन्थ्यो यो ग्राउन्डमा बसेर, फ्यामिलीहरू, साथीभाइहरू। अब हामी फर्केर हाम्रै पार्किङतिर जाँदैछौँ। अब लास्ट पोइन्ट त्यहाँ सानो झर्ना जस्तो छ, त्यो एरिया देखाउँछु। सुरुमा छिरेको पोइन्टमा आइपुग्यौँ। अब स्ट्रेट जान्छौँ, अगाडि सानो झर्ना छ, त्यसपछि फेरि रिटर्न ब्याक हुन्छौँ हामी। यस्तो रुखमा पहिला हामी सानो छँदाखेरि कति खेल्थ्यो यार, आँपको हुन्थ्यो हाम्रोतिर चाहिँ। पहिला पहिला रुखमा I love you लेख्या जस्तै यहाँ पनि। हल्का नोइजी छ रोडको छेउमा भएर। यहाँ एउटा सानो झर्ना छ, तर त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी डिफ्रेन्ट छ क्या। यो बाटो पनि वकको लागि अर्को साइडतिर जान्छ, तर आजको लागि इनफ भइसक्यो। त्यही हो झर्ना भनेको, हाम्रो उतातिर गार्डनमा भएको जस्तो झर्ना। हजुर घाम लागेको भए यही हेर्नलाई पनि एकदमै भिड लागेको हुन्थ्यो, तर भिडियोमा त not bad, राम्रै आउँछ। अहिले त पानी कस्तो सफा देखेको थियो, म फर्स्ट टाइम यहाँ आउँदाखेरि त पानी पुरै धमिलो थियो कि। यो चाहिँ आजको लागि फाइनल पोइन्ट। अब यहाँबाट चाहिँ पार्किङतिर फर्किने। ओके, भर्जिनिया वाटरको यो हाइकिङ पनि अब सकिन लाग्यो। म त यसलाई हाइकिङै भन्छु। साथीहरूसँग पिकनिक आएको भए चाहिँ पिकनिक भन्नुहुन्थ्यो, तर मेरो लागि चाहिँ it's hiking. Virginia वाटरको लेक हाम्रो नेपालमा भएको भए डुङ्गा सुङ्गा चलाएर के के गरिसकेका हुन्थ्यो। तर हो नि, सबै ठाउँमा डुङ्गा चलाएर राख्नुपर्छ भन्ने पनि छैन नि। कुनै ठाउँ त यस्तो अलिकति क्वाइट पनि बनाउनु पर्छ क्या, यस्तो क्वाइट। यहाँ चाहिँ शनि भएको भए पुरै पिकनिक खाएर बसेकोहरू हुन्थ्यो। तपाईँहरू आउनुभयो भने ड्राई फुड, ड्राई पिकनिक टाइपको टक्क ओछ्याउने कुरो लिएर आएर साथीभाइसँग बसेर पुरै खान मिल्छ यहाँ। यो पुरै एरिया जति चाँडो आउनुभयो त्यति राम्रो ठाउँ समाउने बस्ने। उतापट्टिको अर्को साइडतिर बेन्चहरू पनि छ। डग लिएर आउनेहरूको लागि चाहिँ चारैतिर म्यासेज छोडिदिरहेको हुन्छ है। अब हाम्रो एक्जिट पोइन्ट क्याफे छ यहाँ। डिफ्रेन्ट टाइपको सर्भिस पनि छ ल। तपाईँले ल्याएको डग त्यहाँ पुरै अघि बाटोमा खेलिरहेको देख्नु भएको थियो नि, फोहोर भएको। डग वास पनि छ यहाँ ल, तर पे गर्नुपर्छ, फ्री चाहिँ होइन। तपाईँको कुकुरलाई नुहाउनु मिल्छ यहाँ। 3 घन्टा 990, धेरै भएछ त यहाँ। यत्रो बेरसम्म बस 3 आवर भइसकेछ आएको, दह्रो हिँड्यो आज। 10,000 स्टेप त पुरा भइसक्यो होला। ओके, आजको भर्जिनिया वाटरको वक पनि सकियो फाइनली। मोर देन 3 आवर्स घुमिएछ। त्यस्तो भी थाकेको त छैन, तर वेदर चाहिँ जहिले पनि बाहिर निस्किँदाखेरि वेदरले घात हान्छ। पानी परिदियो लास्ट टाइममा, ठिकै छ। अघि त्यहाँ घुम्दाखेरि चाहिँ पानी परेन, तर अहिले चाहिँ पानी पर्यो, ठिकै छ। एनिवे गाडी सफा हुने भयो। Going to my car. अब चाहिँ निस्किन्छौँ। मेरो गाडी पछि पनि आइपुगेँ म। This is the parking. तर इन्ट्री पोइन्ट चाहिँ एउटा मात्रै होइन है, भर्जिनिया वाटर आउने बेलामा इन्ट्री पोइन्ट धेरै ठाउँमा छ। आजको भिडियो पनि सकिने बेला भयो, I mean सकियो। अब भर्जिनिया वाटरबाट निस्केको म, राम्रो भयो वक, मोर देन 10,000 स्टेप चाहिँ पुरा भयो। अब कतिको देखाउन सकेँ मैले तपाईँहरूलाई भर्जिनिया वाटर, कतिको देखाउन सकिएन। अब अलिकति क्राउड भएको भए, सनी भएको भए धेरै कुराहरू देख्नुहुन्थ्यो। म चाहिँ लेफ्ट साइडतिर त म जाँदै गइनँ, किनभने टाइमले पनि भ्याउँदैन, भ्याएन पनि। राइट साइडको मात्रै देखाएँ। स्पेसल्ली चाहिँ अझै सेकेन्ड लास्ट विक अफ अप्रिलतिर हो भने चाहिँ फ्लावरहरू पनि सब देखिन्छ। प्रायः जसो झन् अझै हाम्रो लाली गुराँस छ यो ठाउँमा चाहिँ। लाली गुराँसको प्रजातिहरू डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ Lali Guras. Thank you for watching my video. Keep supporting. Starting फेजमा हो, सबैको हेल्प चाहिएको छ मलाई। सकेसम्म साथीहरूलाई पनि भनिदिनुहोस्, सब्सक्राइब गरिदिने, भिडियो हेरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने। बिस्तारै बिस्तारै प्रोग्रेस गर्ने प्रयास गर्नेछु। Thank you so much everyone.